उसले चाहिँ यति लुट्यो, मैले चाहिँ लुट्न नपाउने, यो मात्रै बोले संसदमा। हेर्नुहोस्, बोल्न पाउने स्वतन्त्रतामा के बोले? उसले पनि त हत्या गरेकै थियो नि 28 सालमा, मैले मान्छे काट्न नपाउने, यो बोले यिनीहरूले। यिनीहरूले बोले अरूहरूले ठग्न पाउने, मैले ठग्न नपाउने, यो स्वतन्त्रताले यही दियो। अरूले जनताको पैसा यति ठग्न पाउने, मैले चाहिँ नपाउने, म मात्रै दुधले नुहाउनु पर्ने, यिनीहरूले संसदमा यही बोले। यही बोल्नका लागि थियो लोकतन्त्र, बोल्न पाउने स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता। पञ्चायतकालमा जस्तो विद्यार्थीले के बोल्न पाउँथे? एनडिएफ भन्ने थियो, नेसनल डेभलपमेन्ट फन्ड। ब्याचलर पढ्दै गर्ने साथीहरूलाई सरकारले, अहिले हामी रिसर्च गराउँछौँ नि, प्रोजेक्ट वर्क, त्यो प्रोजेक्ट वर्क जस्तो अलिकति पैसा दिएर 6 महिना गाउँमा जाऊ, गाउँमा गएर तिमीलाई के के भन्न मन लाग्छ सरकारलाई, त्यहाँ रिसर्च गरेर फर्केर आएर हामीले देऊ। अनि योजना आयोगले त्यही एनडिएफ मार्फत विद्यार्थीलाई दिएको केही थोरै खर्चबाट अनि जति उसको फाइन्डिङ हुन्थ्यो रिसर्चको, त्यसलाई राखेर योजना आयोगले योजना बनाउँथ्यो। त्यो पो हो त बोल्न पाउने भनेको।